डिप्लोमा रेडियोग्राफीको बिपिएच सब्जेक्टको मैले पास्ट क्वेसनहरू सबै लिएर आएको छु। यो चाहिँ हाम्रो 2065 देखि 80सम्मको सबै यो चाहिँ पास्ट क्वेसन, रिपिटेड क्वेसनहरू हो। यो हेरेर हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने यही भित्रकै आउने हो, सेम है। हाम्रो सबै सिलेबस एउटै भएको कारणले गर्दाखेरि जति नै पास्ट क्वेसन हामीले प्र्याक्टिस गरे पनि त्यही भित्रकै आउने हो। हाम्रो कुनै पनि सिलेबस चेन्ज हुँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई सजिलो छ। यो सबै हेरेर लेख्नु होला, कपीमा सार्नु। भिडियो लामो छ तर सबै यो एकदमै इम्पोर्टेन्ट हो है। त्यही भएर अल्छी नगरिकन यो सबै सारेर लेख्नु होला। तपाईँहरूले खुद यो लेख्नुभयो भने के हुन्छ भने कति कुरा चाहिँ हामीले लेखेको मात्रै कुरा शब्दहरू पनि हाम्रो दिमागमा थोरै भए पनि बस्यो भने हामी त्यसलाई लम्ब्याएर लेख्न सक्ने हुन्छौँ। अनि त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई लेख्नु भनेर नै सजेस्ट गर्छु। अनि बिपिएचहरू भनेको अब अलिकति बुझ्दा र लामो लेख्ने हो होइन, एउटा फ्री राइटिङ जस्तै भएको कारणले गर्दाखेरि सकेसम्म लेख्नु होला अल्छी नगरिकन। भिडियो लामो छ, अब लामो भए पनि हामीलाई पास गर्नु नै छ नि त। अनि त्यही भएर पढ्नको लागि अहिलेदेखि नै गर्नु होला। अब एक्जाम पनि आउन आँट्यो, सायद भदौतिर प्रायः एक्जाम हुन्छ फाइनल। त्यही कारणले गर्दाखेरि एकदम राम्रोसँगले प्र्याक्टिस गरेर एक्जाम दिनु होला। त्यस्तो गाह्रो पनि आउँदैन। 80 मार्क्सको क्वेसन आउने हो हामीलाई। त्यसमा पनि अब लामो एन्सरमा लामै गर्नुपर्छ है, सर्ट क्वेसनमा सर्ट हुन्छ। अलिक ध्यान दिएर लेख्नु होला। हामीले लेखे अनुसारको मार्क्स आउँदैन त्यति, यो त तपाईँहरूलाई पनि थाहा छ होला होइन, कसरी मार्क्स आउँछ भन्ने कुरा। यो अब थोरै मार्क्स आउने भएकोले गर्दाखेरि सकेसम्म सबै कभर गर्नु होला एन्सर क्वेसनहरू। अनि म के भन्न चाहन्छु भने मैले अरू भिडियोमा पनि तपाईँहरूलाई भनि नै रहेको छु, यदि तपाईँहरू मेरो भिडियो हेर्नुभएको छ भने त बुझि नै हाल्नुहुन्छ है। क्वेसन एन्सर चाहिँ जति सक्नुहुन्छ लेख्नु। यदि तपाईँलाई आउँदै आउँदैन भने चाहिँ एउटा ट्रिक भनेको चाहिँ आफूले जे पढ्नुभएको छ कि, जस्तै कि आउट अफ क्वेसनै छ भने पनि लेखेर आउनु कि, त्यो एन्सर सिट चाहिँ भर्नु पर्यो, खाली छोड्ने नै होइन कि। एटलिस्ट त्यो कपी काट्ने मान्छेले पनि उसले नपढेको भएर होला, अर्कै पढेको आएको होला भनेर उसले बुझेर दिन्छ कि। कति मेरो साथीहरूले होइन, मैले त्यस्तो गरिनँ। पछि मैले चाहिँ त्यो मेरो फाइनल एक्जाममा कुन सब्जेक्टको पो मैले यसरी गरेको थिएँ हौ, तर लेख्न चाहिँ मैले मजाले नै लेखेको पनि थिएँ होइन। मेरो साथीहरूले चाहिँ भनेको थियो कि उसले चाहिँ त्यो क्वेसनभन्दा बाहिरको लेखेर एनाटोमीमा पास गरेको, मैले यार म स्योर फेल हुन्छु भनेको थियो कि, तर उसले चाहिँ त्यस्तै ट्रिक गरे कि अब जस्तै कि त्यो क्वेसनै आएको छैन तर पनि उसले आफूले जानेको जति सबै लेखेर उसले एन्सर सिट सब भरिदिएको अरे, र पनि एक एक मार्क्स 0.5 दिँदा दियो मात्रै भने पनि हामी पास हुन्छ कि। अनि म तपाईँहरूलाई अब एउटा म शुभचिन्तकै भनेर सोच्दा पनि हुन्छ कि, किनकि म एउटा रेडियोग्राफर पास आउट भइसकेको होइन। तपाईँहरूलाई मैले लाइफमा भोगेको, मैले के गर्नु पर्थ्यो के गर्नु पर्दैन थियो भन्ने कुराहरू चाहिँ मैले बुझेर म सकेसम्म तपाईँहरूलाई चाहिँ हेल्प गर्छु, बुझाउने छु। मेन भनेको हामीलाई फाइनल एक्जामहरू पास गर्नु हो होइन, कसरी पास गर्ने भन्ने कुराहरू म सिकाउँछु, बुझाउँछु। यो तपाईँहरूले लेख्दै पनि मेरो कुराहरू सुन्नुभयो भने पनि ए यस्तो थियो भनेर सम्झिनु होला। अनि ब्याकै लागिहाल्यो भने पनि केही नआत्तिनु, केही पनि हुँदैन, काम गर्न पाइ नै हालिन्छ जब गर्दै, ब्याक दिन पनि सजिलो हुन्छ होइन। मेरो साथीहरू कतिजना अझै पास आउट भएको छैन, अनि त्यही भएर पनि भन्छु भरिसक चाहिँ पास हुने कोसिस गर्नुहोला। फेरि भन्दैछु हजुरहरूलाई केही नै लेख्न आएन भने पनि तपाईँहरूसँग चिट छ र चिट हेर्न पाउनुभयो भने चाहिँ त्यो सबै चिट लेखेरै भए पनि आउनु कि, जस्ट एन्सर सिट मजाले भर्नु पऱ्यो। उनीहरूले खाली दिएको भने चाहिँ त्यत्तिकै ड्याङड्याङै काटिदिन्छ। अनि अब लेखेको छ भने त उनीहरूले एक मार्क्स 0.5 मात्रै दियो भने पनि हामीलाई पास हुनु सजिलो हुन्छ। अनि मैले तपाईँहरूलाई यति धेरै होइन, एकदमै अब ठुलो मैले कुराहरू भनौँ न, ठुलो स्टुडेन्टको लागि कसैले गाइड गरिदिने, कसैले बुझाइदिने भनेको एउटा ठुलो नै हो जस्तो लाग्छ मलाई चाहिँ है। मलाई पहिला लाग्थ्यो कि मेरो कति सिनियरहरूले मलाई यसरी बुझाइदिए, कोहीले मलाई यसरी नोट प्रोभाइड गरिदिए कति सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो कि। त्यतिखेर कोही नै थिएन रेडियोग्राफर पढ्ने मेरो ठाउँमा त होइन, मेरो गाउँमा त थाहा पनि थिएन रेडियोग्राफी भनेको के हो भनेर है। रेडियोमा बोल्ने बोल्ने भन्थ्यो, अनि मलाई पनि थाहा थिएन के हो कसो हो, सिनियर पनि चिन्दिनँ थिएँ, जुनियर पनि चिन्दिनँ थिएँ म।
आफै लेखो, आफै के गरौँ। अनि अहिले चाहिँ मैले मेरो जुनियरहरूलाई हेल्प होस् होइन, म चाहिँ अब अन्तिमसम्म पनि मेरो भिडियोहरू नै म जारी राख्नेछु, सक्ने जति हेल्प गर्छु भनेर नै मैले यो भिडियोहरू बनाएको हो होइन। हजुरहरूले हेरेर साथ दिनुहोला अनि सबै यो लेख्नुहोला, मजाले पास गर्नु त्यही भन्न चाहन्छु। अनि मैले यति धेरै मिहिनेत गरेर हजुरहरू सामु यो सब ल्याइदिएको छु होइन, यति धेरै मैले टिप्स ट्रिक दिएको छु। हजुरहरूले चाहिँ एउटा साथी नै सम्झेर मलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि आउने दिनहरूमा पनि मलाई हेल्प गरिदिनु होला। हामी चाहिँ हाम्रो रेडियोग्राफीलाई चाहिँ एकदमै अगाडि र सबै नेपालीहरूले र सबै ठाउँमा चिन्ने हुनुपर्छ है त। त्यही भएर पनि हामीले सबैजनाले साथ दिनुपर्छ एकअर्कालाई, अनि मलाई पनि साथ दिनुहोला। हजुरहरूलाई केही सोध्नु छ भने कमेन्ट बक्समा छोडिदिनु होला। बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ।